कृष्ण सर नमस्कार।
हजुर नमस्कार।
कृष्ण शर्मा पेसाले अधिवक्ता हुनुहुन्छ र नेपाल समाजवादी पार्टीको प्रवक्ता हुनुहुन्छ। यहाँलाई हाम्रो सान टेलिभिजनमा स्वागत छ कृष्ण सर।
हजुर धन्यवाद। हजुर
आज कुराकानी सुरु गरौँ धर्म र राजनीति। यो धर्म र राजनीति अलग विषय हुन् कि एउटै विषय हुन्, कसरी लिनुहुन्छ?
अब यसलाई छासमिस गरेर एउटै हुन् भन्नेहरूको भेस्टेड इन्ट्रेस्ट छ।
हजुर
अब हिजो 20औं शताब्दीमा यसको सिन्थेसिस गर्दा धर्मको आडमा जुन राजनीति गरे त्यसलाई त्यही कारणले मार्क्सले धर्म अफिम हो भनेका हुन् जस्तो मलाई लाग्छ।
हजुर हजुर
खासमा तपाईँले उत्तर दिइसक्नु भएको छ, धर्म राजनीति अलग हुन्।
हजुर
यद्यपि यिनीहरूका दुइटै क्षेत्र त समाजै हो, दुइटै समाजका उत्पादन हुन्।
हजुर हजुर
राजनीति र धर्मलाई एकै ठाउँमा राखियो भने न त राजनीतिले उद्देश्य प्राप्त गर्न सक्छ, न त धर्मले नै आफ्नो चाहिँ गन्तव्य भेट्टाउँछ।
हजुर हजुर हजुर
धर्मको एउटा खालको चाहिँ ओरिजिन र उसको उद्देश्य हुन्छ, राजनीतिको एउटा खालको ओरिजिन र अर्को उद्देश्य हुन्छ है।
हजुर।
यद्यपि समाजकै दुईटा हाँगा हुन्, समाज एउटा रुख हो, धर्म, राजनीति, अर्थशास्त्र हैन, संस्कृति, शिक्षा, यी सबै के हुन् त भन्दा त्यो रुखका चाहिँ हाँगा बिगाहरू हुन्।
तर राजनीति गर्नेहरूले अब सुरुदेखि नै पहिला पनि राजाभन्दा माथि पोपहरू, पादरीहरू, चर्चहरू हुन् भनेर भन्थे।
त्यसो भएर
अब पछि यद्यपि त्यहाँका अब युरोपतिर खास गरी दार्शनिकहरूले त्यो होइन, धर्म र राजनीति अलग हुन्, राजा वा राज्यभन्दा माथि चर्च हुँदैन भन्ने खालले एक खालको पुनर्जागरणको युगमा त्यो खालको सन्देश दिएर त्यसपछि राज्य मातहत धर्म रहने, चर्चहरू रहने खालको एउटा सिस्टम आएको थियो। त्यो भयो भने अहिले पनि विभिन्न देशमा ठुला ठुला देशहरूमा शक्तिशाली राष्ट्रहरूले अहिले पनि राजनीति गर्नलाई धर्मको आड लिइरहेको देखिन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
जुन समाजमा पिछडिएको चेतना छ, अज्ञानता छ, अशिक्षा छ, त्यहाँ लजिकल्ली मान्छे सोच्दैन, रेसनल्ली मान्छे सोच्दैन, जहाँ विज्ञानले काम गर्दैन, त्यहाँ जनताको सेन्टिमेन्ट क्याच गरेर सत्तामा त जानै पर्यो आखिर।
हजुर हजुर हजुर
त्यो शासकहरूको फन्डामेन्टलिजम के हेर्नुहोस्, शासकहरूले जनताको कमजोर चेतनाको फाइदा उठाएर धर्मका नाममा जुन राजनीति गरिरहेका छन्, यसले चाहिँ समाजलाई ठिक दिशातिर लगिरहेको छैन।
हजुर हजुर
राजनीति गरेर जनप्रतिनिधि छान्ने भनेको त सुशासन दिनका लागि, विकासका लागि, समृद्धिका लागि हो नि त।
हजुर
धर्म जस्तो आस्था, विश्वास, भगवान्प्रतिको एउटा भरोसा भनौँ वा कुनै एउटा चाहिँ बियोन्ड the चाहिँ अब ह्युमन सोसाइटीको पावर के इटर्नल एउटा पावर हुन्छ नि, त्यताप्रति चाहिँ त राजनीतिको त खास काम त होइन। राजनीति भनेको त मेन मेड एउटा थिङ हो, स्टेटको सिर्जना भयो होइन, समाजलाई व्यवस्थित गर्नको लागि राज्यले कानुन बनाउने हो र जनताहरू चुनावमा प्रतिनिधित्व गरेर कानुन बनाएर चाहिँ असल शासन दिने हो, जनताको सेवा गर्ने हो। त्यो एउटा दुईवटा बाटा, फरक फरक बाटा हुने।
हजुर।
त्यसो भएर यो धर्मको नाममा जुन राजनीति अहिले पनि मौलाइराखेको छ, खास गरेर हाम्रै देशमा नै छ, अहिले हिन्दू राष्ट्र बनाउने भनेर हो, हजुर हो छ, अहिले हिन्दू राष्ट्र बनाउने देशलाई भनेर भनिराखेका छन्।
हाम्रै देशमा पनि छ नि अहिले पनि, होइन होइन, अब छिमेकमा छ होइन।
अहिले जुन खालको चाहिँ गरिबी, बेरोजगारी, चाहिँ अब आर्थिक परनिर्भरता र नेपाली समाजको चाहिँ जुन समस्या छ त्यसलाई समाधान गर्नेतिर नलगेर एउटा हाम्रो पहिचानको लागि हिन्दू राष्ट्र, संसारकै हिन्दू राष्ट्र बनाएदेखि देशमा चाहिँ एउटा खालको चाहिँ संसारका हिन्दुइजमहरूलाई ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ भने नि त। तिनलाई म के जवाफ दिन्छु भने 2063 सालमा जति बेला अन्तरिम संविधान बन्यो त्योभन्दा पहिले त हिन्दू राष्ट्रै त थियो नि त, के भयो त?
हजुर।
यो फेरि जनताको चाहिँ कमजोर चेतनामाथि खेलेर धर्मका आडमा राज्य सत्तामा ल्याउने, धर्मको नाममा राजनीति गर्ने र त्यसको लागि एउटा हिन्दू धर्मको नाममा राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्ने एउटा पश्चगामी सोच हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
तर अब अहिले जस्तो युरोप, अमेरिका जस्ता देशले हाम्रो नेपाल जस्तो देशमा आफ्नो क्रिस्चियन धर्म प्रचारका निम्ति विभिन्न सङ्घ संस्थालाई सहयोग गर्ने, एनजिओ आइएनजिओ मार्फत यहाँ आफ्ना गतिविधि गर्ने, यहाँको गुप्तचरी गर्ने, धर्म परिवर्तन गराउने गरेका छन् भने उनीहरूले त्यत्रो क्रिस्चियनिटी अब यहाँ फैलाइरहेको बेला हाम्रो धर्म संस्कृति रक्षा हुनु पर्यो भन्नु त फेरि अर्को हिसाबले त ठिकै पनि होला नि।
अब यस्तो छ, उनीहरूले क्रिस्चियनिटी फैलाउनुको पछाडिको उद्देश्य हाम्रो समाजकै एउटा पिछडिएको आर्थिक अवस्था, गरिबी, बेरोजगारी, हैन, कमजोर चेतना, त्यसमा खेलिराखेका त हुन् नि आखिर, हैन। उनीहरूको एउटा उद्देश्य छ हाम्रो देशको चाहिँ अब सहिष्णुता, एकता, सद्भाव फैलाउने र त्यसको माध्यमबाट फेरि अन्य उद्देश्यहरू पनि पुरा गर्नेछ। त्यो देखाउने मात्रै हो, चबाउने त अरू पनि कुराहरू छन् उहाँहरूको।
हजुर
विदेशी शक्ति केन्द्रहरूले हाम्रो जस्तो देशमा आएर हाम्रा आर्थिक रिसोर्सेसहरू, हाम्रा प्राकृतिक स्रोत साधनहरू, हाम्रो मानवीय एउटा चाहिँ जुन सम्बन्धहरू विस्तार गरेर हाम्रो सोसाइटीका यहाँ इन्टरनल चिजहरू थाहा पाउने, यहाँको राजनीतिमा पनि एउटा दखल दिने र अरू नेपालको माध्यमबाट अन्य गतिविधिहरू, एक्स्ट्रा टेरिटोरियल गतिविधिहरू पनि गर्ने धेरै चिजहरू जोडिरहेका छन्। हेर्नुहोस्, त्यो जसरी आएको छ त्यसरी मात्रै हामीले बुझेर हुन्न।
हजुर
त्यसो त्यो बहकाउमा लाएर आखिर धर्मकै राजनीति गरेर उनीहरूलाई हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा होइन।
हजुर।
हामीले त विज्ञानको राजनीति गरेर
उनीहरू धर्मको नाममा यहाँ प्रवेश गरेर गुप्तचरी गरिरहेका छन् यो देशको छिमेकको, यसो भन्न खोज्नुभएको?
गरिरहेछन् हो, हो।
हजुर
धर्मकै नाममा तपाईँको चाहिँ जनताको भोट लिएर सत्तामा जाने एउटा प्रवृत्ति र बाहिर फेरि धर्मको नाममा आएर हामी कहाँ आएर गुप्तजी गर्ने त्यो प्रवृत्ति फरक फरक देखिए पनि तिनीहरूको उद्देश्य एउटै हो।
हजुर
त्यो भनेको जनतालाई कसरी हुन्छ चाहिँ उनीहरूलाई विभिन्न तरिकाले चाहिँ आफ्नो पक्षमा ल्याउने र सत्तामा पुग्ने अथवा आफ्नो स्वार्थ सिद्धि गर्ने।
हजुर हजुर
यो गलत हो। हेर्नुहोस्, अब गलत कुराको विरोध गर्न गलतै बाटो हिँड्ने होइन, गलत कुराको विरोध गर्नु छ भने सही बाटोबाट हिँड्ने हो।
हजुर हजुर
उनीहरू धर्मको आडमा हाम्रो जुन समाजमा खेलेका छन् त्यसका पछाडिका फ्याक्टरहरू के कारणले उनीहरू आए त, त्यसका पुल फ्याक्टर के हुन् त भन्दा हाम्रो समाजमा खोज्नुपर्छ।
हजुर
हाम्रो सामाजिक संरचनामा, आर्थिक संरचनामा, जनताको चेतनामा खोजेर त्यसको निराकरण गरियो भने मान्छे धर्मतिर लाग्दैन, विज्ञानतिर लाग्छ, अनुसन्धानतिर लाग्छ, अध्ययनतिर लाग्छ, समस्या समाधानतिर लाग्छ।
हजुर। हाम्रो हजुर
समस्या अरूलाई पन्छाएर होइन, कुनै दैवी शक्तिलाई आफ्ना समस्या पन्छाएर मुक्ति प्राप्त गर्ने भन्ने आजको युगमा त्यो सम्भव छैन।
हजुर हजुर
अरू विज्ञान र प्रविधिमा प्रतिस्पर्धा गरेर देशलाई समृद्धि र सुशासनको दिशामा लैछन्, मानवीय एउटा चाहिँ स्रोत साधनलाई परिचालन गरेका छन्, प्राकृतिक स्रोत साधनलाई परिचालन गरेका छन्, आफ्नो देशको अर्थतन्त्रलाई बलियो बनाएका छन्। अब हामी धर्मको नाममा लाएर चाहिँ देशलाई अगाडि बढाउँछौँ भन्नु यो चाहिँ उल्टो बाटो हो। हेर्नुहोस्, सही बाटो होइन
हजुर। अब अहिले हामीले यहाँले भने जस्तै कुरालाई ध्यानमा राख्दै होला, देशको संविधानमा धर्मनिरपेक्षता भनेर छ।
हो,
कतिपयले कहाँ हुन्छ राज्यको धर्म नहुने भन्ने कुरो हुन्छ, यो धर्मनिरपेक्षता नै ठिक छैन भन्ने खालले पनि कुरा उठाइरहेका छन्। यो विषयलाई चाहिँ कसरी लिनु?
यो गलत बुझाइ हो। धर्मनिरपेक्षता भनेको कुनै धर्मलाई समर्थन गर्ने र कुनै धर्मलाई विरोध गर्ने वा निषेध गर्ने, एउटा धर्मलाई मान्ने अर्कोलाई नमान्ने भन्ने होइन। राज्यको कुनै धर्म हुँदैन भन्न खोजेको हो। नागरिकको धर्म हुन्छ, व्यक्तिको हुन्छ, तर हरेक धर्महरूलाई समाज त हाम्रो बहुजातीय, बहुधार्मिक, बहुभाषीको समाजको बनोट बहुविविधतामा आधारित हुने अनि एउटा धर्म मान्ने हुनसक्छ? हुँदैन। त्यो त ठुलो अन्तर्विरोध सिर्जना गर्छ त्यसले।
हजुर
जो मान्छेहरूले त्यो धर्मनिरपेक्षताको विरोध गरेका छन् उनको अर्थ त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो, एउटा धर्मलाई राज्यले अवलम्बन गर्नुपर्छ। त्यो गर्दा बित्तिकै हाम्रो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय जुन सामाजिक संरचना छ, बनोट छ, त्यो अनुरूपको राज्य त निर्माण हुँदैन नि त।
हजुर
त्यसो भएर हामीले हरेक धर्मलाई समान व्यवहार गरौँ, धार्मिक स्वतन्त्रतालाई प्रत्याभूत गरोस् राज्यले, र कसैको धर्म मान्ने, कुनै धर्ममा आस्था विश्वास राख्ने वा अपनाउने भनौँ न, आत्मसात गर्ने कुरालाई राज्यले इन्टरप्ट, अब्स्ट्र्याक्ट गर्नु भएन, बाधा व्यवधान उत्पादन गर्नु भएन।
हजुर
त्यो व्यक्तिको स्वतन्त्रता कुरा हो र सबै फुलहरूलाई फुल्न दिनु पऱ्यो क्या, सबै धर्महरूलाई फल्न फुल्न दिनु पऱ्यो।
हजुर।
यसको अर्थ राज्यले प्रमोट गर्नुपर्छ भन्ने होइन, उसले हस्तक्षेप नगरोस्, न्युट्रल बसोस् भन्ने कुरा मात्रै
यहाँले सबैलाई समान गर्ने भन्नुभयो।
हो।
अब अहिले कैयौँ गुम्बाहरू कसरी चलेका छन्, कहाँबाट चलेका छन्, त्यसको पर्याप्त सूचना, जानकारी, त्यसका आर्थिक स्रोतहरू बारेमा नहुने, कैयौँ चर्चहरू कहाँबाट कसरी चलेका छन्, कहाँ दर्ता भएका छन्, त्यसको लेखा अडिट केही नहुने, त्यसको मोनिटरिङ नहुने जुन समस्या छ, यसले गर्दा कुनै पनि बेला त्यहाँ गलत गतिविधि पनि भएका हुन सक्छन् वा त्यहाँभित्र धर्मको नाममा केही गलत काम भएका पनि हुन सक्छन् भनेर पनि आशंका गरिन्छ।
हो,
अब यो समस्यातर्फ राज्यको पनि खासै ध्यान गएको देखिनँ।
तपाईँले उठाएको समस्या एकदम गम्भीर समस्या हो। हाम्रो राज्य प्रणाली कमजोर भएर राज्यका निकायहरूले आफ्नो कामहरू गर्न नसकेर संविधानले तोकेका, कानुनले तोकेका जुन कर्तव्यहरू छन् ती राज्यका निकायहरूले पुरा गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यस्ता सङ्घ संस्थाहरूलाई दर्ता गर्ने, त्यसलाई नियमन गर्ने एउटा समाज कल्याण परिषद छ, होइन? र राज्यका अन्य निकायहरू पनि छन्, बजेट कहाँबाट आउँछ, विदेशी पैसा कसरी आउँछ र तिनीहरूले कसरी यहाँ संरचनाहरू निर्माण गरेका छन्, त्यति मात्रै होइन त्यहाँ के गतिविधि गरिरहेका छन्, त्यसको अब्जर्भेसन त हुनु पऱ्यो नि, सुपरभिजन त हुनु पऱ्यो नि, रेगुलेसन त हुनु पऱ्यो नि, गभर्न त हुनु पऱ्यो नि त।
हजुर
त्यो चर्च र चाहिँ गुम्बाहरूको कमजोरी होइन, हाम्रो कमजोरीमाथि चर्च र गुम्बा बनाउनेहरूले फाइदा उठाएका हुन्।
हजुर
राज्यले निगरानी गर्न नसकेको कारणले, अनुगमन गर्न नसकेको कारणले, नियमन गर्न नसकेको कारणले, गभर्न गर्न नसकेको कारणले, त्यो त गर भनेको छ नि संविधानले त, कानुनले त भनेको छ नि।
हजुर हजुर
कानुन र संविधानले तोकेको दायित्वहरू पुरा गर्न नसकेको कारणले उत्पन्न भएको समस्या हो। तपाईँले उठाउनु भएको समस्यालाई यदि समाधान नगर्ने हो, राज्य यसप्रति संवेदनशील नहुने हो भने यसले भोलि अनपेक्षित परिणाम समाजमा ल्याउन सक्छ।
हजुर हजुर
अनपेक्षित। मलाई पनि यो क्वेसन मेरो मनमा पनि उब्जिरहेको छ, किन यी गुम्बाहरू चाहिँ रातारात ठुला ठुला संरचना बनाएका छन्, खासै उत्पादनमूलक छैनन्, हाम्रा केही मान्छेहरू त्यहाँ गुम्बाहरूमा गएर बसेका छन्, फेरि विदेश पलायन भएका छन्, त्यसले हाम्रो सोसाइटीलाई हार्म गरेको छ कि फाइदा गरेको छ, हित गरेको छ भन्ने कुरा हेर्नु पर्यो। हाम्रो सोसाइटीलाई हित त गरेको छैन, समाजलाई हित त गरेको छैन, त्यसलाई नियमन गर्न राज्यले सकेन, जथाभावी छोडिदियो। त्यसो भएर त्यहाँ अलिकति पुनर्विचार गरेर राज्य सतर्क भएर सचेत भएर आफ्नो जिम्मेवारी लिनुपर्छ र तिनीहरूलाई नियमन गर्नुपर्छ। त्यहाँबाट नै समाधान
व्यक्तिले आफ्नो आस्थाको धर्म मान्न पाउने भयो हैन, त्यसको लागि अब राज्यले सहयोगै गर्छ हैन, स्वतन्त्रता भयो, व्यक्तिले आफ्नो कुन धर्म मान्ने, कसरी मान्ने आफ्नो आस्थाको, तर त्यो धर्म मानिरहँदाखेरि देशको कानुन र देशका संविधान र नियमहरूभित्र रहेर आफ्ना गतिविधि गर्नु पर्यो।
भयो, तर कानुनको परिधिभित्र रहेर संविधानलाई र गर्नु पर्यो। कानुनभन्दा बाहिर गरिएका कुनै पनि गतिविधिहरू चाहिँ लाई राज्यले चाहिँ जिम्मेवारी लिन हुँदैन र हामीले त्यस्ता कुरालाई अलाउड पनि गर्न हुँदैन। र जति पनि विदेशी सङ्घ संस्थाहरूले आफ्ना भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि विभिन्न नाममा, धर्मका नाममा चाहिँ यहाँ गतिविधिहरू गरेका छन्, संरचना निर्माण गरिरहेका छन्, त्यसले नेपाली समाजलाई सही दिशामा अगाडि बढाउन सक्दैन, त्यसलाई नियन्त्रण निगमन गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
हजुर हजुर। अब अन्त्यतर्फ जाउँ। हाम्रो सान टिभी मार्फत यहाँले हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
हजुर, म के भन्छु भने आजको युग भनेको धर्मको युग होइन, धर्मको युग सिद्धियो। अब एउटा स्टेजमा त्यो समाजको आवश्यकता थियो होला, नभए पनि समाजले त्यसलाई आत्मसात गर्यो। अब धर्मका नाममा राजनीति गरेर समाजलाई गलत दिशातिर लैजान हुन्न। धर्मको आफ्नै बाटो हुन्छ, राजनीतिको आफ्नै बाटो हुन्छ, यी अलग अलग कुराहरू हुन्। राजनीतिलाई हामीले विज्ञानसँग जोडेर, तर्कसँग जोडेर, विचारसँग जोडेर, दर्शनसँग जोडेर अगाडि बढाउनुपर्छ र जनतामा सार्वभौम सत्ता सम्पन्न जनता छन्, संविधानले त्यो अधिकार दिएको छ। धार्मिक आस्थाका आधारमा भोट हाल्ने होइन, राजनीतिक आस्था र विचार दर्शनका आधारमा भोट हाल्ने हो र राष्ट्रिय इन्ट्रेस्टलाई, नेसनल इन्ट्रेस्टलाई, राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर हामी सबै नागरिकले आफ्नो दायित्व पुरा गर्ने हो र विदेशीहरूलाई हाम्रो देशकोमा धर्मका नाममा चाहिँ राजनीति गर्ने किणास्थल बनाउने ठाउँ हामीले दिनु हुँदैन। हाम्रो सामाजिक एकता सद्भावलाई कायम गरेर हामी अगाडि बढ्नुपर्छ।
हस्त समय र विचारका लागि यहाँलाई।